ओम शान्ति। बडो सुन्दर तरिका अपनाएर विधाताले हाम्रो यो जीवनको कलाकृतिलाई सजाउनु भएको छ। वर्तमान जीवनमा प्रयोजन गर्नको लागि दिव्यताले सम्पन्न जीवन बनाउँदै हुनुहुन्छ। यो जीवन सजी सजाउ बनिरहोस्, वर्तमान जीवन राम्रो होस्, त्यसको लागि हामीले सर्वप्रथम आफ्नो जीवनमा रुहानी मुस्कान र एक परमपिता परमात्माको यादले आफ्नो जीवनलाई भरपूर पार्छौँ भने हाम्रो यो जीवन हाम्रो लागि मात्रै हुँदैन, अन्य आत्मामा पनि सदाचार, सद्भावना र स्नेहयुक्त सञ्चार गर्नको लागि बनेको हुन्छ। त्यसैले पनि यो सब कुछ गुणहरू हामीबाट अरूमा पनि आओस् र यो जीवनले अरूलाई पनि प्रेरणा दियोस्, त्यसको लागि हाम्रो याद निरन्तर हुनुपर्दछ। जहाँ परमात्माको याद निरन्तर हुन्छ, निरन्तर यादले हाम्रो जीवनलाई निर्मल बनाउने गर्दछ। र हाम्रो मनमा लाग्छ जीवनमा कई प्रकारका भुलहरू भए, पापहरू भए, त्यसको काट्नेको आधार के त? कहिलेकाहीँ मनमा प्रश्न आउँछ होला। जरुर मनभित्रको अनेकानेक पाप कर्महरू, भुलहरूलाई काट्नेको एउटै आधार छ, त्यो हो ईश्वरसँगको शुद्ध प्रेम, निर्मल प्रेम र परमात्माप्रतिको दिलको निष्ठाले नै ती चिजहरू धीरे धीरे हट्दै जाने गर्छ र मानवको कर्ममा सुधार आउने गर्छ। मानवको जीवन अरूको लागि प्रेरणायुक्त बन्दै जान्छ। यस प्रकार आज परमपिता परमात्माले पनि यही कुरा भन्नुभएको छ कि मेरा प्यारा बच्चाहरू, एक बाबाको याद नै अव्यभिचारी याद हो, जो एकको याद नै अव्यभिचारी याद हो। यही एकको यादले नै जन्म जन्मको पापहरू काटिँदै जान्छ। आजसम्म अनेक तरफ मन भड्कायौँ, अब भड्काउनु पर्दैन। गीताको अन्तिम अध्यायमा जो कृष्णजीले अर्जुनलाई भन्नुभयो, सम्पूर्ण ज्ञान दिइसकेपछि अन्तमा अर्जुनले सोध्नुहुन्छ, प्रभु अब म के गरौँ? तब भन्नुभयो कि सब चिज मैले दिएको ज्ञानलाई बिर्स र आफूलाई एक आत्मा स्मृति गर्दै म परमात्मालाई याद गर। हो, हामीले पनि सबको बीचमा बसेर पनि, यो देहमा रहेर पनि देही यानि आत्मा बिन्दु आफूलाई सम्झिँदै उस पिता परमात्मालाई याद गर्छौँ भने जन्म जन्मान्तरको पापहरू काटिएर जाने गर्छन्। बाबा जे सम्झाउनुहुन्छ त्यसलाई कसैले सहज मान्छन्, कसैले फेरि मुस्किल सम्झन्छन्। यसको कारण के हो त भन्दा जुन बच्चाहरूले धेरै भक्ति गरेका छन्, जसले आधा कल्पदेखिका, जो आधा कल्पदेखिका पुराना भक्त हुन्, तिनीहरूले बाबाका हरेक कुरालाई सहजै मान्ने गर्छन्। जसको भक्तिको फल भनेको नै ज्ञान हो। ज्ञानबाट नै वैराग्य आउँछ, जसबाट सद्गतिको मार्ग खुल्ने गर्छ। जो पुराना भक्त होइनन्, जसले भर्खरै मात्रै भक्ति गरेको छ, उनीहरूले कुरा बुझ्न भने बडो कठिन हुन्छ। अरू धर्मकाले यस ज्ञानलाई बुझ्न पनि कठिन भइरहेको हुन्छ। त्यसैले बाबाले भन्नुभयो, पुराना भक्त जो छन् ती मेरो ज्ञानलाई सहज तरिकाले बुझ्न सकेका हुन्छन् भन्नुभयो। र यस अविनाशी बनी बनाऊ ड्रामा छ, यसको विनाश हुँदैन। बस यस नाटक हामीले खेल्नु छ। हरेकको पाठलाई देही अभिमानी बनेर साक्षी भएर हेर्नु छ, हैन? देही अभिमानी भएर साक्षी भएर हरेकको पाठलाई हेर्नु छ र आफ्नो स्विट होम परमधाम र आफू जाने राजधानी हेभेन प्याराडाइज स्वर्गलाई याद गर्नु छ। यस पुरानो दुनियाँलाई बुद्धिले भुल्नु छ।
रहनु पनि यही दुनियाँमा छ और रहनु पनि यही पुरानो दुनियाँको व्यक्तिको साथमा छ, तर सबको बीचमा बसेर पनि यसरी रहौँ जसरी कमलको फुल रहेको हुन्छ। मायासँग हार्नु छैन, अर्थात् विघ्न बाधा परिस्थितिसँग नहारौँ, किन हाम्रो साथमा सर्वशक्तिमान भगवान हुनुहुन्छ। यादले अग्निले, यादको अग्निले पापहरू भस्म हुन्छ, नाश गरेर आत्मालाई पावन बनाउने पुरुषार्थ गर्नुहोस्। र आज परमात्मा आशीर्वाद दिनुहुन्छ। दीपावलीमा यथार्थ विधिले आफ्नो दैवी पदको आह्वान गर्ने पूज्य आत्मा बन भन्नुभयो। यो दीपावली छ र यो दीपावलीको बेलामा हामीले के गर्दाखेरिमा आफ्नो जीवन श्रेष्ठ बनाउन सक्छौँ, पूजनीय बनाउन सक्छौँ, माननीय बनाउन सक्छौँ। आज हरेकको यो बनाउने इच्छा पनि छ। तब परमात्माले आशीर्वादमै यो दिनुभयो, दीपावलीको यथार्थ विधिले आफ्नो भविष्य दैवी पदलाई आह्वान गर्ने तिमी पूज्य आत्मा बन। त दीपावलीमा विशेष विधिपूर्वक दियो बाल्ने गर्छन्, त्यसको लागि ध्यान दिने गर्छन्, कहीँ घिउ थप्ने गर्छन्, विधिपूर्वक आह्वानको अभ्यासमा रहने गर्छन्। अहिले त दियोको सट्टा बल्बहरू बाल्ने गर्छन्, दीपावली मनाउँदैन। अब त दीपावली पनि मनोरञ्जन भएको छ। जो सही अर्थमा जो दीपावली मनाउनु पर्ने हो त्यो छैन। आह्वानको विधि साधना सब समाप्त भएको छ, स्नेह समाप्त भयो, केवल स्वार्थ मात्रै रहेको छ। त्यसैले यथार्थ दाता रूपधारी लक्ष्मी कसैको पासमा आउन सक्दिनन्। बाबाले भन्नुभयो, तर तिमी बच्चाहरूले यथार्थ विधिद्वारा आफ्नो दैवी पदलाई आह्वान गर भनेर आज भन्नुभएको छ। र आजको सुवाक्यमा छ, सदा बेहदको वृत्ति दृष्टि स्थिति भयो भने विश्व कल्याणको कार्य सम्पन्न हुन्छ। सदा बेहदको वृत्ति दृष्टि र स्थिति भयो भने विश्वको कल्याणको कार्य सम्पन्न हुन्छ भन्नुभयो छ। ओम शान्ति।